योगी नरहरिनाथ र स्वामी खप्तड बाबाको विषयमा चाहिँ उहाँ अलि जानकार हुनुहुन्छ।
नागी मल्ल धार्मिक राजा होइन, सामन्ती राजा हो। उनको इतिहास एउटा पनि राम्रो छैन।
देउवासितको एउटा कुनै प्रसङ्ग, एउटा जबरजस्त घटना केही छ तपाईँको अनुभव, प्रत्यक्ष तपाईँले अनुभूति गरेको?
उही पिथौडा जिल्ला उडी ननी नेपालकै डोल्पा जिल्ला, डोल्पा पनि छ नेपालमा। कुन अञ्चल पर्यो? महाकाली अञ्चल। ए पश्चिम एउटा नाग छोड्यो त अहिले, त्यो नाग सिमर्यो अन्य देख्दैछु म।
हजुर। नमस्ते, तपाईँहरूलाई हार्दिक स्वागत छ द म्यासेजमा। आज हामी अजयमेरु गाउँपालिका वडा नम्बर 5 देवल दिव्यपुरमा छौँ।
5 देवल दिव्यपुर।
आज हामीसँग 82 वर्षको एकजना अनुभवी व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग देवल दिव्यपुरको विषयमा थोरै कुराकानी गर्न गइरहेका छौँ। आज हामी विशेष गरी चर्चा गर्नेछौँ एकजना योगी नरहरिनाथ र स्वामी खप्तड बाबाको विषयमा चाहिँ उहाँ अलि जानकार हुनुहुन्छ। त्यस विषयमा हामी उहाँसँग कुरा गर्नेछौँ। बाजे, हजुरलाई स्वागत छ।
धन्यवाद।
अब यो देवल दिव्यपुरको नजिकै तपाईँको वासस्थान पनि छ।
छ हजुर।
तपाईँ अहिले झन्डै उमेरले 82 वर्ष पुग्नुभयो, झन्डै 83 सुरु भइसकेको छ। अब अघि हामी अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि पनि थोरै प्रसङ्ग आएको थियो। अब पहिला योगी नरहरिनाथकै प्रसङ्गबाट सुरु गरौँ न, यसको सम्बन्ध कस्तो छ?
अब योगी नरहरिनाथ मैले यहाँ देवलमा आएको दर्शन पाएकै हो। त उहाँ राज परिवारमा पालिएका हुन् भन्ने कुरा सुन्थे।
हजुर।
त त्यति बेला राजाको शासन थियो, श्री पाँच महाराजको शासन थियो। त ठाउँ ठाउँमा देवालयहरूमा ती देवताहरूको, ती देवलहरूको, ती मठ मन्दिरहरूको अनुसन्धान गर्न आएका थिए। त्यस बखत यो देवली भन्ने ठाउँमा पनि पुगे। उहाँले हेर्दाखेरि उहाँले यो द्वापर युगको पाण्डवहरूले बनाएको छ भन्ने कुरा लिखित उनले पाएन, किंवदन्ती उनले पनि भनेकै हो।
हजुर।
हाम्रो पनि शङ्का त्यही छ कि जब स्वर्गद्वार जानलाई आएका पाण्डवहरू हाम्रै प्युठानमा स्वर्गद्वारी पर्छ, त्यहाँ जानलाई आउने बखत ठाउँ ठाउँमा उनले आफ्नो चाहिँ भग्नावशेषहरू, आफ्नो स्मृतिहरू, आफ्नो कलाहरू झल्काएका होलान् भन्ने मेरो विश्वास छ।
ए, अनि स्वामी खप्तडको पनि अलि प्रसङ्ग आएको थियो।
खप्तड स्वामीजी महेन्द्रनगरमा बस्दाखेरि यो हिक्मत कर्नलको मिल थियो भाषीमा।
हजुर। हजुर।
स्वामी खप्तड चाहिँ भाषीमा त्यो कर्नलसँग आउँथे, कञ्चनपुरकोमा।
कञ्चनपुरको भाषी। हजुर।
त समुद्र केशर पण्डित अञ्चलाधीश अलि भजन कीर्तन गर्ने मान्छे थिए। उहाँसँग हाम्रो पनि राम्रो कन्ट्याक्ट थियो। त भजन कीर्तनमा हुन्थ्यौँ हामी। आज खप्तड स्वामीजी आएका छन्, हिक्मतजी कर्नलजीको कहाँ जाउँ भन्ने, त्यहाँ हामी भजन कीर्तन गर्थ्यौँ। त्यसपछि म खप्तड पनि पुगेँ दुई पटक।
हजुर।
एकपटक यो हामी यहाँ बाहु रोग भन्छौँ, झाडु रोग भन्ने आउँदा खै गाउँघरमा। त त्यहीका निम्ति मेरो बाको हात चाहिँ लुलो भयो बखत गयौँ रे, उनले दबाइदियो, निको भयो।
ए।
दोस्रो कुरा यो परिवार नियोजन सम्बन्धीको लागि गयौँ म। एउटा सानो बुटी दियो उनले, त्यो पनि लाभदायक भयो।
हजुर।
र तेस्रो कुरा किमतोली, बैतडी जिल्लाको किमतोलीमा पाटन नगरपालिका पर्छ त्यो, धौलचन्द बैदार भन्ने थिए, उहाँको सन्तान थिएन। त्यहाँ आएर उहाँलाई वर पनि दियो उहाँले, धौलचन्द तुम्हारा लड्का हो जाएगा, हिन्दी बोल्थ्यो उहाँ। साँच्चीकै सालभरिपछि उहाँलाई एउटा कुमार भयो। ज्योतिषहरूले हेर्दाखेरि त्यो कुमार चाहिँ मूल नक्षत्रमा जन्मा ठहरायो, जसको नाम भीमबहादुर चन्द राखिएको थियो त्यो जन्मेको बच्चाको।
हजुर।
त्यो माइती घरमा पुर्याइदियो तँलाई, बाबुले मुख नहेर्ने गरी। अब एक वर्षपछि त्यही किमतोलीमा आए खप्तड स्वामीजी, धौलचन्द क्या है भन्दाखेरि उहाँले भन्नुभयो, महाराज पुत्र त जन्मियो, त मूल नक्षत्रमा हुँदाखेरि मैले माइत पठाइदिएको छु। त्यसको चिनाले चिना दिँदाखेरि आकाशमुखी, पातालमुखी, ब्रह्ममुखी तीन नक्षत्र हुने रहेछन् मूल नक्षत्रका। त यो ब्रह्ममुखी नक्षत्रमा जन्मिएको छ, जहाँ मर्दैन यस्तो लिएर आ भन्दाखेरि घरमा ल्यायो, उहाँको सन्तान पनि दियो। त्यसपछि यो पिलकोटमा पनि आयो उहाँ, हामीले यसलाई पालकोट भन्छौँ, पिलकोट भन्छौँ, देवल दिव्यपुरमा आए। त हामीले यहाँ पनि दर्शन पाएकै हो। उहाँसँग पहिले नेपाल त अब सुभाष चन्द्र बोस भन्ने मान्छे हो कि भन्ने शङ्का पनि ल्याएको थियो।
ए।
त उहाँ त सुभाष चन्द्र बोस त रहेनछन्, आध्यात्मिक मान्छे रहेछन्। म एकचोटि जाँदाखेरि बाघको खुट्टामा काँडा बिजेको गाड्दै थिएँ उहाँ। त उसलाई उसको काँडो निकालेर फेरि बाघ गयो। सायद उहाँसँग आध्यात्मिक थियो कि त्यस्तो, या कुनै तन्त्र मन्त्र थियो कि, त्यो खप्तडमा बाघको खुट्टाको काँडो पनि गाडेको थियो उहाँले।
ए।
त्यहाँसम्म पनि उहाँको जान्छु, मेरो सँगै भएको हो। उहाँ के के सिकाउँथे, हम त अल्प बुद्धिवाला, जो चाहियो त्यसै मात्रै भन्ने भए, त्यसपछि नभन्ने भए कि हो। त्यस्ता विद्वान थिए उहाँ। अन्तिममा राजा वीरेन्द्र त्यहाँ आउँथे भन्ने कुरा सुन्या मैले देखा होइन।
हजुर।
त वीरेन्द्रसँग पनि तँलाई मुस्किल छ त आध्यात्मिक फरक भनेदेखि राजपरिवारमा हुर्किया मान्छे के फर्केको थिए, लास्टमा वीरेन्द्रलाई त्यस्तो भयो।
हजुर।
उहाँले आफ्नो मृत्युको समय पनि भनेको थियो, म आकाशमै मरौँगा। त मान्छेहरू भन्ने यो सर्पको आगास कस्या मध्य हो तै भन्ने भए। त साँच्चीकै यहाँ बिमार भए, राजाले उहाँबाट हेलिकप्टर पठाइदियो अस्पतालको लागि। यहाँबाट जिउँदै बसेका त्यहाँ मरेका पुगेका हुन्, आकाशमै मरे। त्यस्ता महापुरुष हुन् उहाँ। त हामीले चिन्दैनौँ के को महापुरुष हो, को विद्वान हो, को अनुभवी हो, त्यो थाहा हुँदैन, स्वरूप मात्रै हेर्छौँ हामी। त्यहाँसम्म म खप्तड स्वामीको विषयमा पनि थाहा छ हजुरको।
अब स्वामी खप्तड बाबा चाहिँ यही दिव्य देवल दिव्यपुरमा पनि आए।
है।
अब यहाँ आउँदाखेरि पनि तपाईँले बाघको डमरू अथवा बच्चा सँगै आएको भन्ने प्रसङ्ग पनि जोड्नु भएको थियो।
सँगमा थियो, सँगमा थियो हजुर, सँगमा थियो।
त्यतिखेरको विषय अलिक जोड्नु न, कसरी यहाँ पुग्नु भएको थियो उहाँ?
अच्छा, त्यो पैदल नै हिँड्थे उहाँ, त्यति बेला गाडी साडी केही थिएन।
हजुर।
उहाँको खुट्टामा एउटा यो काठ जस्तो नि के जस्तो चप्पल थियो,
हजुर।
फरिया लगाएको हुन्थ्यो, एउटा चद्दर ओढ्या हुन्थ्यो। निनाली बास बस्यो उहाँ,
हजुर।
गोपाल सिंह बुढाको घरमा बास बस्या हुन्। त त्यो बाघ चाहिँ करिब 5-6 हात लामो थियो, घाँटीमा घाँट लगाएको थियो, दुध खुवाउँथ्यो उहाँलाई।
ए।
बस भनेर बस्थ्यो, चल भनेर हिँड्थ्यो, कसैलाई के गर्दैन थियो। त्यो तन्त्र मन्त्रले बसमा ल्याए होला अथवा के होला मलाई त्यो थाहा थिएन। कुकुर जस्तै उहाँको पछि लागेको हुन्थ्यो।
ए।
कतै
सर्वसाधारणको पछाडि कुकुर लागे जस्तै उहाँको पछाडि बाघ, उहाँको पछाडि बाघ।
उहाँको पछि लागेको थियो।
अब अजयमेरु एकदमै यो भनौँ न विभिन्न कारणले पनि भरिपूर्ण हिसाबले यसको धेरै कुरा पत्ता लाग्न बाँकी छ होइन।
हजुर। हजुर।
यो आफैमा एकदम गौरवशाली इतिहास छ यसको।
हजुर।
यसको विषयमा सबैले जान्नुपर्ने त्यस्तो कुरा के लाग्छ तपाईँलाई? के छ त्यस्तो सबैले यो कुरा चाहिँ जान्नै पर्छ जस्तो लाग्छ केही?
अब यहाँका अभ्युदयहरू धेरै छन्, जस्तो राजा नागी मल्लको कुरा भनौँ, हाम्रो दागेश्वरको कुरा भनौँ देवता सम्बन्धी, अनि गङ्गेश्वरको विषयमा, अनि यो हंसराजको विषयमा, अनि खडेश्वरको विषयमा आदि आदि ठुलो महान कुरा छन् हजुरको।
हजुर।
यसको अनुसन्धानपट्टि कुनै व्यक्ति छैन। कि अहिले त झन् के भइहाल्यो भनेदेखि अर्थमुखी मान्छे मात्रै भए, केवल पैसा भए भइहाल्छ भन्ने जस्तो लाग्यो।
हजुर।
अरू नाता चाहिएन यिनीहरूलाई, साथी चाहिएन यिनीहरूलाई, विद्वान चाहिएन यिनीहरूलाई, देवदेवता चाहिएन जस्तो लागेको छ मलाई त। केवल पैसा भए पुग्छ। त्यस्ता मान्छेहरू उत्पन्न भए। त्योपट्टि कुनै छैन। यो प्राकृतिक स्रोतको धनी छ हजुरको। यतातिर स्वर्णायो नदी बगेको, यतातिर डोटालो नदी बगेको, यतातिर चाहिँ गणेशको द्वाराबाट गणेशको सिंह सुन्नुबाट नदी बगेको, जसलाई हुरागाड भन्छौँ हामी, उता जगन्नाथको मन्दिर आदि इत्यादि धेरै भरिपूर्ण छ हजुरको। यो खोजी तलासीमा छैन कोही पनि। कसैले गर्थ्यो साथ पनि मिल्दैन अथवा उसँग अर्थको टुट पनि छ। जस्तै म आफ्नै विषयमा भनौँ, के इतिहास बनाउने सोच थियो मेरो, सहयोग कुनै साथीबाट मिल्दैन, सल्लाह कसै साथीबाट मिल्दैन, सोद्धाखेरि उहाँहरू चाहिँ उल्टो उल्टो कुरा जस्तो लाग्छ मलाई। त किंवदन्तीले साथ दिँदैन कि सत्य प्रमाण हुनु पर्यो त्यहाँ, तब मात्रै त्यसको मान्य पनि हुन्छ, विद्वानले पत्याउँछ पनि।
अब मेरो बा भन्त्या यस्तो भन्दाखेरि त त्यो भन्त्यामा गयो, आधार होइन, आधार होइन, तथ्यहीन भयो।
आधार भएन, तथ्यहीन भयो।
त राम्रै छ हजुर, यहाँ छन् छैन भन्ने होइन।
अब नागी मल्लले अजयमेरुमा शासन पनि गरे, उहाँलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ अथवा उहाँलाई कसरी तपाईँले बुझ्नु भएको छ? तपाईँको बुझाइको आधारमा उहाँलाई व्याख्या गरिदिनु न।
नागी मल्ल
कस्ता व्यक्तित्व थिए ती?
योभन्दा अगाडि उहाँको पूर्वजहरू पाल नै हुन्, नागी मात्रै मल्ल भएका हुन्।
कसरी त्यो प्रसङ्ग के थाहा छ हजुर?
अब सानो बच्चा कोइनाले घुट्नाले हिँड्दाखेरि गुरुमुलीलाई भन्छौँ हामी गाउँघरमा। उहाँको बाबुले त्यस्तो देख्दाखेरि यो पाल युद्ध गरे जसरी हिँड्दैछस् त आइन्दादेखि पाल भएस् भन्ने नागी पाल त्यहाँबाट भए हो।
त्यो पनि दन्त्य कथा हो कि रियलै हो?
अब रियल त त्यसको इतिहास छैन हजुरको।
हजुर।
अब सुनेकै भरको कुरा हो। पुस्तक त्यति बेला थिएन, कापी कलम त्यस्तो थिएन, पहाडी ताउ मात्रै हुन्थ्यो। त्यसमा आमको मुसी बनाएर लेख्थे, त्यो लेख्यो त मैले पाएन, मैले सुनेकै भर हो त्यो। त्यसपछि मल्ल भए, ती मल्ल कस्ता भए धेरै धेरै दिन शासन टिकेन उहाँको, 12-14 वर्ष मात्रै टिक्यो। त सामन्ती राजा भए, नरबलि गर्ने, मान्छेको बलि दिने भगवतीमा, अरू देवतालाई मान्ने नमान्ने। बागेश्वरसँग ठुलै हुँ, डागेश्वरसँग ठुलै हुँ, घन्टेश्वरसँग ठुलै हुँ, जगन्नाथसँग ठुलै हुँ, सबै देवतासँग ठुलो हुँ म, तिमी नाना हुँ भन्ने शब्द उहीको।
थोडा ऊ चैत भन्नुहुन्थ्यो न त, के भन्नुहुन्थ्यो?
होइन,
चैत भन्नुहुन्थ्यो न त। चैत के उको के नागी मल्लले भन्नुहुन्थ्यो नि देवतालाई के भनेको थियो चैतमा भन्नु
त्यो चैतमा के छ त्यस्तो कुरा भन्ने?
चैतल चैतल
चैतल
चैतमा के जहाँ तै ठुलो के भन्नु,
त्यो के छ भने
तै ठुलो नागी मल्ल मै नानो भागेश्वर, त्यही ठुलो नागी मल्ल मै नानो डागेश्वर, त्यही ठुलो नागी मल्ल मै नानो घन्टेश्वर आदि देवताहरूले त्यो व्यङ्ग्यात्मक स्वरूपले बनाएको उसलाई। अब पछि हजुरको यिनीहरूलाई आपत्ति भयो र त्यसले सबै कुचिल बुढायो। डागेश्वर चाहिँ भागेश्वरसँग गए। कस्याँ सवारी भए के आयो भन्दाखेरि यो राज नागमल्लले चाहिँ धेरै कुचिल बुढाहरूले के गर्ने भने त्यो नागमल्लको विषय म आफै गर्छु, तपाईँ आफ्नो ठाउँमा जानुहोस्। भागेश्वरले सबै बुढा देवता हुनुहुन् त सब आफ्नो ठाउँमा आए। भागेश्वरले दुई जोला नाग त्यो कोटमा पठाइदियो, त्यहाँ एउटा ठुलो बाघ पठाइदियो हजुरको। र लिखित मैले पाएको छैन त्यो कुरा कुनै, अब बुढा बाबाहरूबाट सुनेको कुरा हो। के बुढा मर्दै गए, अर्ती सर्दै गयो, त्यो त्यस्तै कुरा हुन्।
सर्दै गयो।
र रानीका पिछौडीका चालक सुनका खाँकर थिए अरे, बाघ त्यो खाँकर मुखाले पट्ट फोड्ने अरे, कोट काँडो तर्साइदियो। राजा कुनै बेला यताउति गयो बेला कुकुर जस्तै बस्या जस्तै त्यो गद्दीमा बस्ने अरे। सर्पले साह्रै हाहाकार गरिदियो, बाणको काम लागेन, के लागेन, केही सिप्न लाग्दा लास्टमा उमरलेको बाटो भएर रानी आफू राजा र छोरो, एउटा सानो छोरो थियो, त्यो बेतकोटको बाटो भएर चाहिँ सिँगाई भन्ने ठाउँमा गयो भारतको। अब एक बार बेतकोटमा बस्दाखेरि परास्त थियो, केही पनि थिएन। 3 बजे राति उसलाई स्वप्न भएर रहेछ। त्यो लिप्नाका ढुङ्गाबाट एक ठुलो डाँडाकी सर्प यो ताल पसलो जति एको भाग काटे होलो उति भाग तेरो चाहिँ जीवनचर्या गुजारा होलो। हुन त सामन्ती अपराधी होइ, त राजा देवको चाहिँ जोडा भए आउँदाखेरि म तँलाई दिँदिनँ भन्यो बैजनाथले स्वप्नमा। साँच्चीकै रात भोके त्यतन रानीले चाहिँ थडुवान जनायो मुल्यालाई केही खुवाउन छोरालाई भन्ने आवाज गर्दाखेरि पके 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 सुइना आधारले 12 बजे लिपनामा चाहिँ एउटा बादलको जेल्टो आयो अरे। त्यसै बादलका जेल्टाबाट ढाँडो बैसोटो त्यहाँ ताल सब जान लाग्यो। रानी चाहिँ आमालाई छोराको चाहिँ माया हुन्छ, हिट हिट भन्दा थियो यो बच्चा मत दियो, यसो ढाँडो बैसोटो आयो भन्यो अरे। एक अजगर त्यहाँ तलाउ पस्यो अरे। त अजगरको हाते चाहिँ पछाडि बाहिर हुने डरियो राजा, त्यति काट्यो यहाँ त्यो सुनको फालो बन्यो।
बैजनाथको कृपाले तैलाई जाइबर भारतको सिँगाई भन्ने ठाउँमा बस्यो। उही पछि उहिले एउटा सार्की त्यहाँ बोलायो, दमाई त्यहाँ बोलायो, लुगा सिउने मास्टर, अनि बाहुन बोलायो, पाण्डे चटौत बोलायो, सबै बोलायो जो जो आफ्ना थिए। त उहाँ अहिलेसम्म पनि रजुवै भन्ने चलन छ हजुरको। त्यसरी गयो र नरबलि पनि दिने हो। धान राम्रा सुकाया भए तनलाई बिस्कुन बटुल ल्याइने हो, राम्रा खसी भए ल्याइने हो, तसो हो हजुरको।
शोषक खालको।
शोषक खालको बटा टिकेन त भए शासनै सकियो, उतिबाट सकियो हजुरको। जो जबर हुन्छ भयो पञ्चायती शासन चल्दै थियो अरे नवराज सुवेदी र मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री त ठिक्कै उनीको हातबाट गयो हो अमताबाट। उही बेला हम धर्म पुराण बनाऊ नवाहो मारिच र नवाहो चाहिँ रामले दखल गरे हो। तसोइ हुन्छ जो शासन अहमता होइज भएर घरैमा नै अहमता भयो भने मान्छे पतन होइजान्छ। त नागी मल्ल धार्मिक राजा होइन, सामन्ती राजा हो। उहीको इतिहास एउटा पनि राम्रो छैन। तैपछि जब देवता म नानो हुँ ठुलो हुँ भन्ने यहाँ उहीलाई लाग्यो अरे भाकल त अरे उसले सब
के क्या चढाउन भन्यो भने त?
हजुर आशा भोला गुर्जु भाना भोकर मूर्ति तैका नाउँका चाहिँ अझैलाई भागेश्वरमा छन् हजुर। काम उतेलाई उसले क्या अरे कि त्यो शान्ति हो जाऊ भनेर आफ्नो नाउँबाट एउटा मेला बनायो उसले, जहाँ कि झालै जाँदा पनि नन हजुर। देवताहरू ठकुरीसँग झाल भन्ने आफ्नो नाउँले झाले जाँड भन्ने यसै चिपुरका माथि डाँडामा त्यही झाले जाँडलाई बनायो उसले। त के देवताहरू शान्त भएन अति अति हुँदाखेरि त उहिले एउटा छाड्नै पऱ्यो हजुरको, जानै पऱ्यो। तर उनको दश सन्तान त छन् त्यहाँ। त लास्टमा अहमताले यहाँ देशै छाड्नु पऱ्यो।
बाजे, अब तपाईँ 82-83 वर्षको उमेरमा हुनुहुन्छ। देशको राजनैतिक अवस्थालाई पनि धेरै नजिकबाट निहाल्नुभयो होइन?
हजुर।
अनि अनुभव पनि थुप्रै छ यो क्षेत्रमा, जुन अहिले हामी अजयमेरुमा छौँ होइन? यो क्षेत्रमा अब अलि सूचनाका हिसाबले पनि तपाईँ अलि बढी दखल राख्नुहुने रहेछ यसो छरछिमेकमा बुझ्दाखेरि पनि। जीवन के रहेछ यो 83 वर्षको अनुभवले के भन्दो रहेछ?
अब हजुर योको प्रभाव पनि हुन्छ। अब धन्नौ कली वेदले पनि भनेको छ, हो पनि धन्नै हो कि म बुढो मान्छे हिँडेर महेन्द्रनगर पुग्न सक्ने थिएन, काठमाडौँ पुग्न सक्ने थिएन, अयोध्या पुग्न सक्ने थिएन, कुरुक्षेत्र पुग्न सक्ने थिएन, नैमिषारण्य पुग्न सक्ने थिएन, गया प्रयागराज पुग्न सक्ने थिएन। म यहीँनिरबाट बस्छु, ती तीर्थस्थल घुमेर, ती राजधानी घुमेर, ती सहर घुमेर यहीँनिर उत्रन्छु। त्यसको लागि धन्य भयो। अब रितमा गएपछि धन्य हो, विरीतमा गएपछि यस्तै हुन्छ। अहमता भयो, काङ्ग्रेस एमाले माओवादीको पतन भयो होइन, यो अहमदाको कारणले हो। कस्तो अहमता? म शेरबाजीसँग जीवनदेखि नै हुँ। महेन्द्रनगर 22 सालमा राजा महेन्द्र बस्ले हो, उहाँ त्यहाँ आज पक्रियो सेरुवा, भोलि थुनियो सेरुवा, पर्को छोड्दैन त हिसाबका उन थिए। अब त्यो राजमार्ग चाहिँ सिसैयासम्म खन्ती पुगिरहेको थिए, एउटा मट खिचबाट मात्रै सिसैयासम्म पुगिरहेको थियो। सिसैया खन्ती दिनभर लुकायो, त्यो कुनै पुगाउने हुमै हुन्ला। चप्पल टुट्यो भए सुतलीका डोरले बाँध्यो हुन्थ्यो, घुँडामा फट्या हुन्थ्यो। अब राजनीतिज्ञ राम्रो थियो उनको, उही हिसाबले 48 सालमा जितिया हुन्। जितेपछि गृहमन्त्रीलाई भए। अब त्यही कारण रोखल लागेका उहाँका बुवा प्रसाद देउवा हम जान्ने हौँ, सबै सम्पत्ति हम देख्दै हौँ। देशको लागि र यो सुदूरपश्चिमको लागि एक तारा हुनु नि। तारा कसो हुनु भनेपछि डोल्धा जिल्लाको नाउँ न्यायाधीश दरबारमा थिएन, अरू जिल्ला सबै नाउँ थियो। तुनै गएपछि डोल्धा जिल्ला नाउँलाई लेखियो। अच्छा, म 28 सालमा काठमाडौँ गएँ पहिले, वीरगन्जको बाटो हेर इन्डिया हेर वीरगन्जमा बास बसियो हजुरको रे। एक माडे भोलका दिन प्रभात अखबार पढ्दा थियो। अब म उहाँ गएँ, माड्या आउलाई, बाबु कहाँ हो घर? म डोल्धा जिल्ला। उहिले पिथौडा जिल्ला उड्यो। ननी नेपालकै डोल्धा जिल्ला, डोल्धा पनि छ नेपालमा, कुन अञ्चल पर्यो? महाकाली अञ्चल। ए पश्चिमी उठ्यो, नाग छोड्यो तैँले, त्यो नाग सिमर्यो अन्य देख्दैछु म।
हजुर।
यति हेला हम पश्चिमीले हेरौँ। 52 सालमा शेरबहादुरजी गृहमन्त्री भएपछि अझ गयौँ वीरगञ्ज बास बसियो, त्यही प्रश्नको उत्तर दियो त्यहाँ, कहाँ हो घर? डोल्धा जिल्ला। त्यो शेरुवा जिल्ला त होइन भुँडी यसरी सोध्यो उनले, उहाँकै जिल्ला हो। तपाईँ भाग्यमानी रहेछ। 28 सालमा 52 सालमा भाग्यमानी भए हाम्रो डोल्धा जिल्ला। डोल्धा जिल्ला मात्रै सुदूर जिल्ला, सुदूरपश्चिम पुरै भयो हामीहरू। उहाँ यति दुःख किन पायो त लास्टमा? अब त्यो प्रश्न पनि आउँछ। राम भगवान्ले त्रेतायुगमा ब्राह्मण जस्तै दुष्चरित्र भए पनि हाम्रो लागि विप्र हो, उसको कर्म उसँग होला। प्रभु रामले पनि गए ब्राह्मणको अवस्थान राख्ने। उहाँ देवस्थानमा गएपछि यति चन्दा दिनु पर्यो भन्दाखेरि न त्यो म चुनावपछि गर्छु भन्ने त्यो भुलिहाल्ने। कार्यकर्ता जो उनको फोटो छातीमा टाँस्या आउने जहिले उहीलाई नसम्हाल्ने र जो उनलाई पिट्टाइदियो उहीपट्टि सम्हाल्ने हुन्। यी अपराधका बावजुद त्यो भयो, उनले दुःख पाया हो। शेरबहादुर गलत होइनन् त्यति बेला, देश र जनताको लागि गलत होइनन्। अब तसा जरुर हुन् भने जो उनीहरू खुबै चाकरिया छ अब उही चाकरी भएको गुण लिने होइन। जो हन्नालाई गयो यसो दिएन नै सेरो उड्यो र ऊ जियार्दिने, त्यो मैले देखेको कुरा।
देउवासितको एउटा कुनै प्रसङ्ग, एउटा जबरजस्त घटना केही छ तपाईँको अनुभव, प्रत्यक्ष तपाईँले अनुभूति गरेको होइन, कुनै पनि जीवनकालमा, बाल्यकालदेखि अहिलेसम्म।
यो पालाको ए त्यो चुनावको पाला म ठ्याक्कै साल बिर्सेँ हजुरको।
हजुर।
हामी सँगसँगै थियौँ सान्ने भन्ने ठाउँमा, ती केटाहरूले ढुङ्गा मुढा बर्सायो। गोविन्द बोहरा तिनीहरूले शेरबहादुरलाई छेक्यो यसरी,
देउवाजीमाथि ढुङ्गा
बर्सायो। त अरूको चोट लाग्यो, देउवाजीको लागेन। उहाँ यस्तो शील पनि मान्छे हो। त्यसपछि उहाँ चाहिँ मन्त्री थिएनन्, नारायण दरबार वो नारायण थानमा हो। संजोगले म पनि त्यहाँ पुगेको थिएँ जरुरै, गोविन्दजी पनि थिए। ती दुई मूल्य केटाहरू जो ढुङ्गा हान्ने हुन् त तिनका भाइहरूले पुलिसमा दिया रहेछ।
उजुरी
उजुरी होइन कि भर्ना हुनलाई, गुहार गर्न त्यहाँ पुगेका रहेछन्।
भर्ना हुनलाई
कसै साथीले सान्नीमा ढुङ्गा हान्ने यी केटाहरू हुन्, अरे हुन्थ्यो नि त्यो ढुङ्गा हान्ने के भयो त, आएछ नि के भन्नु आयो सोध त। शेरबहादुरले सोध्यो, छोरा भाइहरूले यसो यसो पुलिसमा दिएको थियो, के गर्ने? ए भन्नु फोन लगा त, जहाँ भन्नुपर्ने भनेर भर्ना गरिदिए। ढुङ्गा हानेर पनि त्यस्तो गरिदिए। त्यस्तो नेता हो, होइन भन्ने होइन। यति मात्रै हो कि जो सधैँ जेब्राग्ने हो उसको खोजी नगर्ने, जो एकै फेरि आक्रोश गएर चाहिँ उसलाई समाउनु गयो भनेदेखि त्यतिखेर गरिदिने। यो के बानी रहेछ, त्यही अपराध अहिले मिल्या उनलाई, अरू के मिल्या होइन। अरू देश र सुदूरपश्चिमको लागि अन्तर्राष्ट्रको लागि राम्रै गरे उहाँले, नराम्रो गरे होइन। अर्को कुरा उहाँले दुःख पाउने कुरा आर्जुको कारण हो, खास कुरा हो आर्जुको कारण। अब माइला जति सकिएन, कसैले पनि सकिएन, शिवजीले पनि पार्वतीले सकेका होइन नि, त्यो उदाहरणै छ।
हजुर।
उहाँ के गर्छन् त्यो दुःखको कुरा हो। अब बुढेसकालमा गर्ने मान्छेले त्यतिसम्म गर्नु थिएन, हातपात त गर्नु थिएन बुढालाई, कारवाही गर्नुपर्ने, कानुनी कटघरमा हाल्नुपर्ने। अहिले त कानुनमा पनि लागेन नि केही पनि, इन्टरपोलले पनि छैन केही पनि भन्यो, अदालतले पनि केही छैन भन्यो, थियो केही नै। त्यो खासमा नै पूर्वेलीहरूलाई मेरो विचारमा पश्चिमी 35 वर्षले लियो नि, पूर्वजलाई दिएन, उनीहरूलाई डा भए जस्तो माने मैले त।
हस् बाजे, यो छोटो मिठो संवाद गरियो। करिब अहिले हामी रातिको करिब 10:30 बज्न लाग्यो। हामी तपाईँकै ठाउँमा पुगेका थियौँ आज, होइन?
धन्यवाद।
अब हामी पुरातत्वको काममा विशेषले आज तपाईँसँग भेट हुन पाइयो, यस छोटो मिठो गफ पनि गर्न पाइयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिक छ, तपाईँहरू होनार हुनुहुन्छ।
बुद्धिजीवी हुनुहुन्छ, देशको ठाउँ गाउँमा सबै हिँड्नु जानुहुन्छ। बालबालिका, वृद्धहरू, महिलाहरू, आमा बाबुको स्याहार सम्भार गर्नु, सबैलाई साना दिनु, सबैबाट आशीर्वाद लिनु भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
अहिले हामी यात्राकै क्रममा छौँ र अहिले अजयमेरु 5 देवल दिव्यपुरमा हामी यो अवलोकन अथवा अन्वेषणकै क्रममा उहाँसँग भेट भएको थियो र यो छोटो मिठो संवाद हामी अहिले यसलाई यहीँ बिट मार्न चाहन्छौँ। धन्यवाद। अहिले रातिको करिब 10:30 बजे यो अन्तर्वार्ता रेकर्ड गरेका छौँ। यो एक एउटा घर छ, हामी यहाँ आजको बास यहीँ बसिरहेका छौँ र बुवालाई यहाँ बोलाएर हामीले यो संवाद गरेका छौँ। अहिले हामी यहाँबाट छुट्टिन्छौँ। धन्यवाद।